आजको राशिफल।
हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। मिति 2074 साल चैत महिनाको 4 गते आइतबारको लागि राशिफल हो यो।
मेष राशि,
मेष राशिका लागि आयआर्जन राम्रै हुने देखिन्छ। अतिथिका रूपमा पनि सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ।
वृष राशि,
वृष राशिका लागि विश्वासमा पारेर झुक्याउनेहरूले सताउन सक्छन्। सहयोगीहरूको भर नपर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने मेहनत एवं परिवारजनको सहयोगले लाभ उठाउन सकिनेछ। घरायसी काम बन्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाइने समय छ। विभिन्न सहयोग र उपहारहरू पनि प्राप्त हुनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। व्यावसायिक काममा खर्च बढ्नेछ। सावधान हुनुहोला।
तुला राशि,
तुला राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। मेहनतले काम बनाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ।
धनु राशि,
धनु राशिका लागि भने व्यापार व्यवसायमा सामान्य फाइदा भए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने ईर्ष्यालु मन भएकाहरूले काम बिगार्न सक्छन्। बुद्धिको उपयोगले मात्र प्रतिस्पर्धीहरूलाई वशमा ल्याउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पहिलेको सफलताले उत्साह जगाउनेछ। बोलीको माध्यमले लाभ उठाउन सकिनेछ। यो रह्यो आजको राशिफल। आजको राशिफल सँगसँगै हामीले अन्य धेरै जानकारीहरू हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा पोस्ट गर्ने गरेका छौँ। त्यो पनि भोलिको जानकारीका लागि आज नै बेलुका 5 बजे नजिक नजिकमा तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841405073 यसमा भेट्नुहुन्छ भने फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। त्यसमा तपाईँले राशिफलदेखि लिएर अन्य धेरै जानकारीहरू हेर्न सक्नुहुन्छ। विशेष जानकारी लिएर हामी उपस्थित भएका छौँ। विशेष काम गर्ने राम्रो समय, सबैभन्दा राम्रो समय बिहान 9:15 देखि 10:15 सम्म रहन्छ। यो समय चन्द्र होराको हो भने अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला राम्रो कामका लागि राम्रो समय भनेर बताइन्छ। सँगसँगै राहुकाल बेलुका 4:41 देखि बेलुका 6:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले कुनै पनि पुण्य फल दिँदैनन् भनेर बताउँछ भने व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन सक्छन्। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ। यो कुरा विचार गर्नुहोला। 4 गतेका लागि यात्रामा निस्किँदा रसिलो वस्तु वा केही फलहरू खाएर यात्रामा निस्किनु भयो भने यात्रामा देखिने अपशकुनहरू जस्तो बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोषबाट बच्न सक्नुहुन्छ। सँगसँगै विशेष यात्रामा निस्किँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल रहन्छ, काम बन्छ भन्ने भनाइ रहेको छ भने घरबाट यात्रामा निस्किने बेलामा बर, पिपल, उखु वा कुनै पूजित किसिमका बिरुवा, तुलसी यस्ता किसिमका बिरुवाहरू छन्, कुश छन् भने पानी लगाएर अनि यात्रामा निस्किनु भयो भने अझ बढी राम्रो हुन्छ, काम बन्छ। अनि सँगसँगै तपाईँको आजको राम्रो कामका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ गुरुदृष्टिको तर्फबाट पनि। र माग्ने मान्छेहरू हुनुहुन्छ, साना केटाकेटीहरू छन् भने उनीहरूलाई पनि खुसी बनाएर यात्रामा जान सक्नुभयो भने तपाईँको काम अझ बढी राम्रो हुनेछ। र सँगसँगै आजलाई विशेष काम गर्ने राम्रो साइज जोडेका कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, उपियाँ आदि मार्ने काम, विष प्रयोगको काम पनि राम्रो जुडेको छ। यो रह्यो आजको विशेष जानकारी।
हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हाम्रा यी सबै जानकारीहरू युट्युबमा तुलसी गुरु 9841405073 यसमा भेट्न सक्नुहुन्छ। सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073मा तपाईँले सर्च गर्नुभयो भने गुगलबाट आउने सूचनाहरू हाम्रा रहनेछन्। त्यो कुरा विचार गरिदिनु होला, सुझाव प्रतिक्रिया दिनुहोला। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई हार्दिक आभार प्रकट गर्दै तपाईँले सुनेर साथ दिनुहुन्छ, विशेष धन्यवाद। अरू साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, अझ बढी धन्यवाद। हामीलाई कमेन्ट लेखिदिनु होला, सेयर गरिदिनु होला। तपाईँका कुराहरूलाई हामी अझ नजिकबाट अझ धेरै नै सुझाव प्रतिक्रिया लिने कोसिस गर्छौँ र ती आधारमा हामी आगामी दिनमा अझ परिष्कृत कार्यक्रम पस्कने कोसिसमा रहन्छौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।